नमस्कार। कार्यक्रम विशेष संवादमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म स्मारिका राई। यस कार्यक्रममा हामी फरक फरक क्षेत्रका व्यक्तित्वहरूसँग विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी उद्योग कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेश सरकारले गरिरहेको कार्य, अबको योजना, आर्थिक वर्ष 2082-83 मा समेटिएका नीति तथा कार्यक्रमका विषयवस्तुहरूको विषयमा छलफल गर्दैछौँ। अतिथिको रूपमा मसँग हुनुहुन्छ उद्योग कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डे। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, आराम।
अब यो कोशी प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालयले प्राथमिकताका रूपमा चाहिँ अहिले के के कार्य गरिरहेको छ, यहीँबाट सुरुवात गरौँ न।
अब यो उद्योग कृषि तथा सहकारी मन्त्रालय जुन कोशी प्रदेशमा छ, यसमा हामीले खास गरी तीनवटा विधामा नै हामीले काम गर्छौँ। एउटा उद्योगको क्षेत्रमा हामीले काम गर्छौँ, अर्को कृषि, कृषिभित्र पनि हाम्रो पशुपक्षीका कुराहरू छन्, मत्स्यका कुराहरू छन्, कृषि स्वयं एउटा भेग क्षेत्र भयो, र अर्को हामी सहकारी क्षेत्रमा नियमनका कामहरू र प्रवर्धनात्मक कामहरू गर्दै आइरहेको अवस्थाहरू छ। समग्रतामा यसका उद्योग क्षेत्रको, कृषि क्षेत्रको र सहकारी क्षेत्रको विकास र प्रसार, यसको रूपान्तरणमा काम गर्ने र यसमार्फत मानिसहरूको जीवनस्तर माथि उठाउने र देशको प्रदेशको अर्थतन्त्रलाई नै माथि उठाउने गरी हामीले कामहरू गरिरहेको अवस्था छ। हामी निर्देशनालय, दुईवटा निर्देशनालय र समग्रतामा रजिस्ट्रार कार्यालयसहित 52वटा कार्यालय मार्फत हामीले विभिन्न जिल्ला र मा सेवा प्रदान गरिरहेका आइरहेका छौँ। अब हामी विभिन्न ढङ्गबाट 137वटा पालिका यो जुन कोशी प्रदेशमा छ, त्यसमा पनि कुनै न कुनै रूपबाट टेक्निकल ब्याक स्टपिङमा हामीले काम गरेर समग्रतामा कोशी प्रदेशको यी विधाहरू उद्योग, कृषि र सहकारी विधाको विकासमा उल्लेखनीय टिया पुर्याउने हिसाबले मन्त्रालयले काम गर्दै आइरहेको छ।
कृषिको क्षेत्रको कुरा गरौँ न। उद्योग, सहकारी, कृषि यो तीनवटै विधामा काम गरिरहेको अवस्था भए तापनि कृषि क्षेत्रको उत्पादन वृद्धिका लागि चाहिँ विशेष गरी कस्ता कस्ता योजना बनाउनु भएको छ, कसरी योजना अनुरूप काम गरिरहनु भएको छ?
हामीले कृषि क्षेत्रको समग्र यसको विकास, उत्पादन र उत्पादकमा वृद्धि गर्ने र त्यो चाहिँ दिगो होस् भन्ने ढङ्गबाट हामीले नीतिगत रूपमा नै केही सुधारहरू कामहरू गरेका छौँ। हामीले ऐन नियमहरू बनाउने र त्यसलाई नियमन मार्फत चाहिँ केही विषयहरूलाई चाहिँ त्यसको क्वालिटी इन्हान्समेन्ट गर्ने कुराहरू र प्रडक्सन बढाउने कुराहरूमा हामीले काम गरेको अवस्था छ। यहाँलाई भनौँ, हामीले खास गरी बिउ बिजनको क्षेत्रमा बिउ बिजन आत्मनिर्भर गर्नुपर्छ भन्ने हामीले नीतिमा ल्याएका छौँ। सँगसँगै बिउ बिजन नियम ऐन पनि हामीले चाहिँ ल्याइसकेको अवस्था छ। र अलि स्वच्छ उत्पादन, स्वस्थ उत्पादन गर्नुपर्छ भन्ने हिसाबले हामीले विषादीको न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने ढङ्गको पनि हामीले क्वालिटीमा अलिक बढी जोड दिने कुराहरू पनि गरेका छौँ। विषादीको न्यूनीकरण गर्ने गरी हामीले जीवनाशक विषादी व्यवस्थापन ऐन भनेर हामीले ल्याइसकेका छौँ र त्यो कार्यान्वयनको चरणमा अवस्थामा गएको छ। र समग्रतामा हामीले खास गरी फलफुलको क्षेत्रमा, तरकारीको क्षेत्रमा र त्यस्तै डेरी सेक्टरमा पनि हामीले खास गरी निर्यात जन्य चाहिँ वस्तुहरू, खास गरी यो प्रदेशको स्ट्रेन्थ भनेको नि हामीले बाहिर निर्यात जाने वस्तुहरू, यहाँ कृषि वस्तुहरू बढी उत्पादन हुन्छ, सबैलाई जानकारी भएको विषय हो। खास गरी अलैँचीका विषयहरू हामीले काम गर्दाखेरि अदुवाका कुराहरू हामीले गर्छौँ, अमृसियोमा पनि हामीले निर्यात गरिरहेको अवस्था छ। खास गरी पछिल्लो समय छुर्पीको निर्यात व्यापारमा अलिक बढी भएको कारणले गर्दाखेरि यो सबैको चाहिँ स्ट्रेन्थ चाहिँ हाम्रो यो कोशी प्रदेश भएको कारणले गर्दा त्यसलाई टिवा पुग्ने खालका प्रवर्धनात्मक कार्यक्रमहरू, जस्तै चिया कफीको त झन् कुरै नगरौँ, सबभन्दा बढी 90% बढी नै यहीँबाट उत्पादन हुन्छ। यो सबैलाई समग्रता प्रवर्धन गर्ने हिसाबले हामीले काम गरिरहेको छ। चियाको क्षेत्रमा गरेका छौँ, कफीको क्षेत्रमा अहिले त व्यापक रूपमा कफीको विस्तारमा हामीले लगाइरहेका छौँ, स्थानीय तहसँग समन्वय गरेर गरिरहेका छौँ। यसमा हामीले नीतिमा पनि त्यो विषयहरू उल्लेख भएको विषय छ भने यो समग्रतामा सँगसँगै जाँदाखेरि हामीले अर्ग्यानिक र रैथाने बालीहरूको पनि उत्पादनलाई प्रवर्धन गर्ने, हामीसँग भएका नलेजहरू, सिपहरू र हामीसँग भएको क्षमताहरू, विगतदेखि गर्दै आइरहेका चाहिँ बिउ बिजन र कृषि क्षेत्रमा भएका कुराहरूलाई अझ बढी परिष्कृत गरेर चाहिँ इन्हान्स गर्ने काममा चाहिँ हामी लागिरहेका छौँ। समग्रतामा हामीले यी सबैलाई संयोजन गरेर उत्पादनदेखि प्रशोधन र त्यसको बजारीकरण र गुणस्तर सम्बन्धमा हामीले एउटा भ्यालु चेनमा नै काम गर्ने गरी कामहरू गरिरहेका छौँ र यसले हाम्रो यो प्रदेशमा चाहिँ खाद्यान्नको हिसाबले पनि, फलफुलको हिसाबले पनि र अहिले पनि भने निर्यातजन्य वस्तुको हिसाबले पनि यो नेपालकै अग्रणी प्रदेश भएको कारणले गर्दाखेरि यसका सम्भावनाहरूलाई अझ उजागर गर्ने र त्यसमा चाहिँ अरू प्राविधिक कार्यक्रमगत सहयोगहरू, नीतिगत सुधारहरू गर्दै हामीले एउटा उदाहरणीय प्रदेशको रूपमा यो चाहिँ प्रदेशको सान किसान भन्ने एउटा स्लोगनसहित हामीले चाहिँ कृषिमा काम गरिरहेका छौँ।
निर्यातको कुरा गर्नुभयो नि होइन, विभिन्न वस्तुहरू निर्यात भइरहेको छ कोशी प्रदेशबाट। अब धान नेपालकै सबैभन्दा धेरै उत्पादन हुने जिल्लाहरू पनि कोशी प्रदेशमै छ, झापा र मोरङ। तर पनि अझै पनि हामी चाहिँ बाहिरबाट धान आयात गर्नुपर्ने अवस्थामा छौँ, यो के कारणले?
यसमा के छ भने हामीले हाम्रा उत्पादनहरूलाई उत्पादन वृद्धि गर्ने कार्यक्रमहरू लिइरहेका छौँ। हामीले भन्छौँ, खास गरी यो व्यवहारगत कुरा पनि हो, हामीले जुन खपत गरिरहेका छौँ, खाद्यान्नमा खपत गरिरहेका छौँ, यसमा हामीले खाने बानीलाई पनि सुधार गर्नुपर्ने अवस्थाहरू छ र यो खपत चाहिँ तथ्याङ्कगत रूपमा हामीले अझ मसिनो गरी केलाउँदैछौँ। हामी किन यसो भइरहेको छ? हामीले भन्छौँ हामीलाई पुग्ने उत्पादनहरू नेपालमा भइरहेको अवस्था छ, हामी अलिकति सुधार गर्ने, प्रोडक्टिभिटीमा बढाउने बित्तिकै मलाई लाग्छ हामी निर्यात गर्ने अवस्थामा पुग्ने अवस्थामा पनि हामीले खाद्यान्नको रूपमा किन बढी आइरहेको छ भन्ने, आयात भइरहेको छ भन्ने कुरालाई मसिनो गरी चाहिँ हामीले केलाउँदैछौँ। र मलाई लाग्छ हाम्रो पोटेन्सियल के हो भन्ने कुराहरू, हाम्रो यो प्रदेशमा भएका पोटेन्सियल जुन उत्पादन गर्ने क्षमता छ त्यो क्षमतामा हामीले उत्पादन गर्न सक्यौँ सकेन भन्ने महत्त्वपूर्ण कुरा हो। हामीले उत्पादन गरेका चिजले नपुग्ने एउटा विषय भयो, तर हामीले जुन उत्पादन गरिरहेका छौँ, हाम्रा जुन जमिनमा हामीले चाहिँ धान उत्पादन गरिरहेका छौँ त्यसको प्रोडक्टिभिटी बढाउने कुराहरू, त्यसका प्रोसेसिङका पार्टहरू पनि छन्, त्यसमा विविधीकरणका कुराहरू छन्, त्यो धानको विविधीकरणका कुराहरू पनि छन् र त्यसले गर्दाखेरि हामी कहाँनिर चाहिँ यो निर्यात र आयातको इम्ब्यालेन्स छ भन्ने विषयमा हामीले काम गर्न खोजेका छौँ। तर त्यसो नभनेर हामीले आफूलाई फोकस गरेर आफ्नो स्ट्रेन्थ बढाउने हो। कृषिमा हाम्रो धान उत्पादनलाई अधिकतम उत्पादन गर्ने क्षमता जति छ त्यो क्षमतामा उत्पादन गर्ने हो। क्षमता नै कम छ भने त हामीले स्वाभाविक रूपमा ल्याउनु पर्ने अवस्थाहरू हुन्छ, त्यो बढाएर नै बढाउन सकिँदैन, ल्यान हामीले बढाउन सक्दैन, प्रोडक्टिभिटी बढाउने कुरा हो। मलाई लाग्छ हामीले नेपालमै धान चाहिँ आत्मनिर्भर हुने ढङ्गको तरिकाबाट अगाडि बढेका छौँ, हामी त्यो काम गर्छौँ।
जलवायु परिवर्तनको असर, विशेष गरी बालीको कुरा गर्नुभयो, बिउको कुरा गर्नुभयो होइन, हामी कतै न कतै जलवायु परिवर्तनको असरबाट प्रभावित भइरहेका नै छौँ। यसको ज्वलन्त उदाहरणहरू त विशेष गरी अहिले सुन्तला खेती माथिल्लो भेगहरूमा हुन थाल्यो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यो बाली, यो मौसम अनुसारको बाली जुन हामी जलवायु परिवर्तनको असरबाट प्रभावित त छौँ नै, तर अझ त्योसँग पनि सामना गर्दै अगाडि बढ्नको लागि र बाली पनि विस्तार गर्दै र वृद्धि गर्नका लागि चाहिँ के कस्तो नीति अपनाउनु पर्ला?
कुनै पनि वस्तु, कृषि वस्तु उत्पादन गर्दाखेरि त्यसमा हुने रिस्क फ्याक्टरहरूको बारेमा हामीले एनालाइसिस गर्नुपर्छ, हामी गर्छौँ। एसोसिएटेड फ्याक्टरहरू छन्, जस्तै जलवायु एउटा हुनसक्छ भने सँगै रोग किराहरूको प्रकोपले गर्दाखेरि हुने क्षति कुराहरू पनि होला, समयमा मलको अपर्याप्तको कारणले गर्दाखेरि पनि हुनसक्छ। यो समग्रतालाई हामीले कम्बाइन्ड रूपमा नै यसका असरहरू कसरी परिरहेको छ भन्ने कुरामा हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। र यो क्लाइमेट चेन्ज, जलवायु परिवर्तन यो विश्वव्यापी रूपमा नै देखा परेको एक किसिमको समस्या हो र यसलाई न्यूनीकरण गर्ने दायित्व र कर्तव्य हामी लोकल्ली पनि हामीले पनि त्यो गर्नुपर्छ र हामीले त्यो काम गरिरहेका छौँ। मलाई के लाग्दैन भने हामीले जलवायु परिवर्तनले नै गर्दाखेरि कृषिमा के असर गरेको छ लोकेसन वाइज, जियोग्राफी वाइज भन्ने विषयको मसिनो गरी अहिलेसम्म अनुसन्धान भएको जस्तो मलाई लाग्दैन र हामीले त्यसमा काम गर्छौँ। नार्कहरूसँग लगायत अरू संस्थाहरूसँग जसले यसमा क्षमता राख्नुहुन्छ क्लाइमेट जैविक यसमा यो जलवायु परिवर्तनको क्षेत्रमा काम गर्नलाई उहाँहरूसँग सहकार्य गरेर कुन ठाउँमा कुन ढङ्गको चाहिँ असर परिरहेको छ भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। हामीले समग्रतामा उत्पादन घट्ने बित्तिकै जलवायुलाई दोष दिने र आफ्ना कामहरू नगर्ने, अरू क्षेत्रहरूलाई न्यूनीकरण गर्ने यो डरलाग्दो अवस्था पनि बन्दै गइरहेको छ। यसले के गर्छ भने हाम्रो काम गर्ने क्षमता र हाम्रा चाहिँ अरू टेक्निकल पाटोहरू कमजोर बनाउँदै लैजान्छ। त्यस कारणले गर्दा हामीले के बुझ्नु जरुरी छ भने के कारणले हो त हामी आफ्नो जिम्मेवारी पन्छिनको लागि कहिलेकाहीँ जलवायु परिवर्तनले हो भनिदिने र आफ्नो जिम्मेवारी पन्छिने कुराहरू पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि यो समग्रता गरेर हामी जस्तोसुकै अवस्था भए पनि जलवायुको कारणले होस्, अरू टेक्नोलोजीको कारणले होस्, अनुसन्धानको केही विषयले गर्दाखेरि होस्, जे जस्तो कारणले भए पनि हामीले त्यो समस्या भोगेको छ भने त्यो समस्याको समाधान गर्ने काम चाहिँ हामी समग्रत रूपमा विषयगत रूपमा मन्त्रालय हामीले हो, हामीले त्यो लिड लिन्छौँ र हामी काम गर्छौँ। र एउटा ह्याभोक क्रिएट गर्ने जुन ढङ्गको विषयहरू पनि आइरहेको छ, जुन विषयलाई जहाँ पनि हामीले जलवायु परिवर्तन जलवायु परिवर्तन भन्ने कुराहरू छ, यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यथार्थ के हो भन्ने कुरालाई हामीले नजिकबाट विश्लेषण गरिसकेपछि मात्र हामीले त्यो यथार्थ कुराहरूबाट त्यो क्षेत्रको विकास गर्न सक्छौँ भन्ने कुराहरू हो। विश्वव्यापी रूपमा अब यो टेम्परेचर इन्क्रिज हुने कुरा, वेदरमा जुन किसिमको समस्याहरू आइरहेछ, यो आउने कुराहरू छ, प्राकृतिकसँग एलाइन भएर हामीले काम गर्नुपर्छ भन्ने कुरा हो। त्यसबाट दिगो चाहिँ व्यवस्थापन गर्ने कुराहरू, प्रकृति फ्रेन्डली, नेचर फ्रेन्डली एग्रिकल्चर बनाउने कुराहरू, रिजेनेरेटिभ एग्रिकल्चरमा लाने कुराहरू चाहिँ जरुरी छ।
अब यसमा जैव विविधताको संरक्षण गर्ने कुराहरू पनि कृषिसँग एलाइन हुने कुराहरू छ। हामीले प्राङ्गारिक पदार्थ प्राङ्गारिक खेतीमा प्रवर्धन गर्नुपर्ने कुराहरू छ। यो सबैलाई हामीले जोड्ने र यसलाई यो कृषि क्षेत्रलाई अलिक दिगो कृषिको रूपमा रूपान्तरण गर्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा हामी त्यो बाटोमा हिँडिरहेछौँ।
यहाँले भन्नुभयो नि सुरुवातमा सबै स्थानीय तहबाट, निर्देशनालयबाट, मन्त्रालय तहबाट काम भइरहेको छ, सेवा प्रदान गरिरहनु भएको छ, तर अझै पनि कति किसानहरू चाहिँ विज्ञहरूको समक्ष पुग्न सकिरहेको अवस्था छैन, किसानहरू समक्ष विज्ञ पुगिरहेको अवस्था छैन, किसानहरू आफै नै विज्ञ भएर अथवा विज्ञको रूपमा काम गर्नुपर्ने अवस्थाहरू धेरै ठाउँमा छ। यो के कारणले?
हामीले के बुझ्नुपर्छ भने नेपालको समग्र कृषि क्षेत्रको अवस्थाको बारेमा विश्लेषण गरेर मात्र यसको यो किन भयो भन्ने कुरा निष्कर्षमा पुग्न सकिन्छ। मैले केमा जोड दिएको भने हामी बारम्बार भन्ने गर्छौँ नि, कृषि क्षेत्र नेपालको अब कृषि प्रधान देश हो। समग्रतामा तथ्याङ्कले कति भन्छ थाहा छैन, अधिकांश मानिसहरू कृषिमा आबद्ध छन्। अधिकांश भनेको 60% भए पनि तपाईँ हामी 3 करोडको चाहिँ जनसङ्ख्याको आधार हेर्ने भने 1.5 करोडभन्दा माथि त हामी केमा छौँ, किसानमा छौँ। अब समग्रतामा हेर्दा 1.5 करोड किसानहरू अब हामीसँग पशुपालन गर्ने त्यत्तिकै छ, कृषि क्षेत्रमा सयौँ कमोडिटीहरू छन् र यो सबैलाई कोप गर्नको लागि हामीसँग जिडिपीमा तपाईँको राष्ट्रिय रूपमा 24% कन्ट्रिब्युसन छ, यो प्रदेशमा हेर्दा 32% जिडिपीमा कन्ट्रिब्युसन छ।
दोस्रो स्थानमा छ।
दोस्रो अब जिडिपी कन्ट्रिब्युसन त्यति भएको अवस्थामा हाम्रो फेरि बजेटरी पार्ट र ह्युमन रिसोर्स के छ भनेर त्यो क्षमता हो। हाम्रो क्षमतालाई के लाउने भने हामीसँग अहिले बजेट प्रदेशकै गर्दाखेरि जम्मा 5-6% बजेट टोटलमा हामीले प्राप्त गर्ने अवस्थाहरू छ भने हामीसँग ह्युमन रिसोर्स पनि त्यो ढङ्गको छैन। त्यसले गर्दाखेरि हामी समग्र आधा जनसङ्ख्याभन्दा बढी कृषिमा आबद्ध भएकोमा हामी समग्रता पुग्न नसकेको विषय त हो। तर त्यति भनेर हाम्रो जिम्मेवारी पनि फेरि पन्छिने कुरा हुँदैन। हामीले यसलाई बिस्तारै सुधार गर्नुपर्ने हुन्छ। हामीले क्याटेगोराइज गरौँ। हामी निर्वाहमुखी किसान कतिजना हुनुहुन्छ, अर्ध व्यवसायिक किसान कतिजना हुनुहुन्छ र व्यवसायिक किसानमा कतिजना हुन्छ। हामी यसपालि नीति तथा कार्यक्रममा आइसकेको छ, हामी त्यसलाई डिभाइड गर्छौँ र हामी भन्छौँ निर्वाहमुखी किसान र चाहिँ परम्परागत किसान खेती गर्ने किसानहरूलाई हामी एक ढङ्गबाट यसलाई काउन्सिलिङ गर्ने होला, उहाँलाई अर्ध व्यवसायमा लाने ढङ्गबाट हामी अगाडि बढ्छौँ भने व्यवसायिक किसानहरूलाई बजारीकरणसँग जोड्ने कामहरू गर्छौँ। हामीले त्यो क्याटेगोराइजेसन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी सही चाहिँ कि कृषि क्षेत्रको सही गन्तव्यमा पुग्न सकिन्छ भन्ने विषय हो। अब हामीले यो सबै कुरामा बढाउनु पर्ने हुन्छ। हाम्रो कार्यगत क्षमतामा वृद्धि गर्नुपर्ने हुन्छ, मानव स्रोतको विकास पनि गर्नुपर्ने हुन्छ र बजेटरी पार्टमा पनि केही एलोकेट गर्नुपर्ने हुन्छ। यसो भयो भने बिस्तारै हामी पुग्ने नै हो, पुग्छौँ पनि र त्यसको त्यो कर्तव्य र कर्तव्य बोध चाहिँ कम्तीमा मन्त्रालयलाई छ।
कतिपय किसानहरू चाहिँ अनुदानमुखी भए, अनुदान लिनकै लागि मात्रै पनि व्यावसायिक कृषक बनेका छन् भन्ने खालका कुराहरू पनि छन्। यो कतिको सत्यता हो?
अब यसमा चाहिँ तथ्यगत रूपमा खास गरी मन्त्रालयमा त्यो विषय उठान भएको छैन। यो धेरै बोलिने तर तथ्यले प्रमाणित नगर्ने विषय हो भन्छु म। समग्रतामा यसमा के छ भने हामीले कुनै पनि विषय उठान गरिसकेपछि त्यसका पछाडिका लजिकल ले त्यसलाई डिफेन्स गर्नुपर्ने हुन्छ, त्यस्तो मैले देखेका छैन। र त्यस्तो अवस्थाहरू छ, कहीँ कतै देखिएको छ भने अब त्यसलाई पनि कसरी समाधान गर्ने, त्यस्ता चाहिँ विधि पद्धतिलाई अथवा त्यस्तो किसिमको चाहिँ जुन प्रक्रियाहरू भइरहेको छ त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ अब हामीले अनुदानको विषयलाई अलिकति मोडालिटी चेन्ज गरेर अगाडि बढेको हिसाबले गर्दाखेरि जुन पहिला आएका गुनासोहरू पनि चाहिँ नआउने कुराहरूतर्फ र आए पनि त्यसलाई तत्कालै समाधान गर्नेतर्फ चाहिँ हामी अगाडि बढ्नेछौँ। हामी त्यसमा सचेत र सतर्क पनि छौँ।
यो दुरुपयोग नहोस् भनेर नै यहाँहरूले ब्याजमा अनुदान दिने नीति लिनुभएको छ होइन? यो कतिको यो कार्यान्वयन भइरहेको अवस्था छ, कतिको परिणाममुखी छ, के पाउनु भएको छ अहिलेसम्म?
अब हामीले त्यसको इम्प्याक्टको एसेसमेन्ट गर्ने समय त बेला भएको छैन। ब्याज अनुदानको हामीले सुरुवात गरेका छौँ। सुरुवाती चरणमा किसानको तहबाट र ब्याङ्किङ सेक्टर र सहकारी क्षेत्रबाट यो कार्यक्रम राम्रो छ, यसले परिणाम दिन्छ र एकदमै जो किसान निडी किसान हो उहाँले यसलाई उपयोग गर्न सक्नुहुन्छ भन्ने कोणबाट आफ्ना धारणाहरू राख्नुभएको छ। यसले हामीलाई उत्साहित बनाएको छ। अब यसले हामीलाई हामी अझ यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा विभिन्न चरणमा हामीले छलफल र हामीले चिन्ता पनि लागिरहेको छ। र मलाई लाग्छ हामी अब एक वर्षको अर्को चरणपछि यसको चाहिँ एसेसमेन्ट गर्ने तहमा पुग्छौँ। त्यसपछि थाहा हुन्छ हामीले यो ब्याज अनुदान चाहिँ कस्तो अवस्थामा छ भन्ने विषय। अहिले हामी सुरुवाती चरणमा भएको कारणले गर्दाखेरि र आएको हामीलाई चाहिँ बाहिरबाट जुन किसिमको चाहिँ प्रतिक्रियाहरू आइरहेको छ यसले चाहिँ मलाई लाग्छ अहिले हामी ठिक बाटोमा हिँडेका छौँ, सही मार्गमा छौँ भन्ने कुरा चाहिँ देखाउँछ।
प्रतिक्रिया हुन्छ सचिवजी, म उद्योगतर्फ लागेँ। विशेष गरी कोशी प्रदेशमा औद्योगिक विकासको अवस्था कस्तो छ, लगानीकर्ताहरूलाई आकर्षित गर्नका लागि मन्त्रालयहरूले कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ?
अब उद्योग क्षेत्र नेपालमा उद्योग क्षेत्र चिनाउने प्रदेशको रूपमा हो। सुरुवाती क्षणबाट यसलाई उद्योगको एउटा चाहिँ पावर हाउसको रूपमा पनि चित्रण गरिएको छ हैन। सबैले उद्योगमा कहाँ हेर्न जाने भन्दा कोशी प्रदेश भन्ने एउटा भाष्य पनि सिर्जना भएको छ। यसले हामीलाई एकतर्फ त गर्व महसुस हुन्छ र त्यसलाई अलिकति व्यवस्थित कसरी बनाउने र त्यो चाहिँ रोजगारी प्रवर्धनको क्षेत्रमा र आर्थिक समृद्धिको क्षेत्रमा, उद्योग मार्फत आर्थिक समृद्धि क्षेत्रमा कसरी त्यसलाई चाहिँ एलाइन गर्ने भन्ने विषय चाहिँ मुख्य चासोको विषय हो। अब त्यसमा हामीले आफ्नो क्षेत्राधिकार, मन्त्रालयको पनि आफ्नो क्षेत्राधिकार छ, तीन तह सरकार भइसकेपछि त्यसको अधिकतम हामीले हाम्रो क्षेत्राधिकारभित्र अधिकतम प्रयास गरेका छौँ। त्यो उद्योगलाई को समस्याहरूको पहिचान गर्ने, रुग्ण उद्योगहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा र अलिकति ब्याजमा र अरू विषयमा सरलीकृत कसरी गर्न सकिन्छ भन्ने ढङ्गबाट हामीले छलफल पनि चलाएका छौँ। र मलाई लाग्छ केही उद्योगहरूमा पछिल्लो समय केही समस्याहरू देखिएको भन्ने कुराहरू पनि उहाँहरूबाट आएको छ। खास उद्योग क्षेत्रमा काम गर्ने साथीहरूबाट यो विषय आएको छ। हामीले त्यसलाई प्रायोरिटाइज गर्दै समग्रतामा उद्योग क्षेत्रको विकासमा हामी काम गर्छौँ। उद्योग भनेर तीन तहकोमा वर्गीकरण गरेर हेर्ने हामीले गरेका छौँ। एउटा ठुला उद्योगहरू जुन चाहिँ हाम्रो यो सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्ने रहेछ, त्यसमा हामीले सामान्य नियमनको कुराहरूमा हामी ध्यान दिन्छौँ, तर ओभरअल त्यसको चाहिँ सबै कुराहरू चाहिँ सङ्घीय सरकारले हेर्छ। अर्को चाहिँ हामीले साना र मझौला दुईवटा उद्योगहरू छन् र त्यो चाहिँ हामीले हाम्रो कार्यक्षेत्र पर्छौँ र 50 करोडभन्दा तलको चाहिँ पुँजी भएका चाहिँ जुन उद्योगहरू छ त्यो हाम्रो कार्यक्षेत्र पर्छ। त्यसलाई हामीले समग्रतामा चाहिँ त्यसको विकासमा हामीले अहिले काम गर्न खोजिरहेछौँ। त्यसलाई हामी स्टार्टअपको एउटा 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 स्टार्टअप चाहिँ कन्सेप्टमा अगाडि बढाउन खोजेका छौँ। बिउ पुँजीहरू स्टार्टअपलाई बिउ पुँजी दिने र त्यसलाई प्रवर्धन गर्ने कुराहरूमा जान खोजेका छौँ। अर्को हामीले खास गरी यो साना र घरेलु खास गरी उद्योगहरूमा दर्ता प्रक्रियामा सरलीकृत गर्ने र कार्यमा एकै क्षेत्रबाट एकै ठाउँबाट एक सेवा केन्द्र खोलेर सबै सेवा चाहिँ तत्कालै पुर्याउन कसरी सकिन्छ व्यवसायहरूलाई, उद्योगीहरूलाई भन्ने कुरामा हामीले विभिन्न सरकारवालाहरूसँग हामी छलफल चलाइरहेका छौँ। मलाई लाग्छ यो विषयमा चाहिँ उहाँलाई सरलीकृत ढङ्गबाट काम गर्ने, छिटोभन्दा छिटो सेवा प्रवाह गर्ने, त्यो अलिक सुशासन त्यस क्षेत्रमा सुशासन प्रवर्धन गर्ने कुराहरू छ। र बजारीकरणमा स्वदेशी उत्पादनलाई नै खपत गर्ने विषयहरू चाहिँ अलिक महत्त्वपूर्ण रहेछ। हामीले त्यसलाई क्याम्पेनको रूपमा, अभियानको रूपमा सञ्चालन गर्दैछौँ। खास गरी यो प्रदेशमा हाम्रो स्वदेशी उत्पादनहरूलाई सार्वजनिक निकायमा चाहिँ अनिवार्य खपत गर्ने र अरूले पनि स्वदेशी उत्पादनलाई चाहिँ प्रायोरिटी दिने भन्ने ढङ्गबाट हामीले काम गरेका छौँ। र यहीँको र मेटेरियल उत्पादन गरेर चाहिँ र मेटेरियलबाट चाहिँ उद्योग सञ्चालन गर्ने उद्योगीहरूलाई विशेष व्यवस्था स्वरूप उहाँहरूलाई चाहिँ हामीले चाहिँ केही कार्यक्रमहरू पनि लैजाँदैछौँ। यसले समग्रतामा हामीले उद्योग क्षेत्रलाई पनि प्रायोरिटीमा राखेर कामहरू गरिरहेका छौँ।
यहाँले भन्नुभयो नि दर्ता प्रक्रिया सरलीकरण गर्ने भनेर, कतिपय उद्योगीहरूको चाहिँ गुनासो छन् दर्ता गर्नलाई नै कस्तो झन्झटिलो प्रक्रिया छ भनेर। अनि अर्को भनेको चाहिँ हाम्रो भौगोलिक अवस्था पनि विभिन्न खालका छन्, तराई, पहाड, हिमाल। त्यो अवस्थामा जस्तो यहाँहरूको योजना सरलीकरण गर्ने योजना त छँदैछ, अनलाइन प्रणाली मार्फत नै हामीले उद्योग दर्ता गर्छौँ भन्न चाहिँ कतिको सम्भव छ?
अब यो सम्भव छ, मैले भनि पनि सकेको छु साथीहरूलाई। मलाई लाग्छ साउनबाट हामीले सबै अनलाइनबाट नै दर्ता गर्ने, नवीकरण गर्ने, ठाउँसारी गर्ने, स्थान परिवर्तन कामहरू गर्ने, चाहिँ पुँजी वृद्धि गर्ने कामहरू सबै अनलाइन व्यवस्थाबाट सबै जिल्लामा जानुपर्छ भन्ने ढङ्गबाट हामीले काम गरिरहेछौँ। अहिले व्यापक रूपमा त्यसको तयारी हामीले जिल्ला तहमा गरेका छौँ र मन्त्रालयमा पनि गरेका छौँ। सम्भवतः यो साउनदेखि पुरै जिल्लामा नभए पनि पाइलट रूपमा हामी सुरु गर्छौँ र हामीले अनलाइनबाट नै तपाईँले पेमेन्ट गर्ने, रासो बुझाउनेदेखि लिएरका कुराहरू हामीले घरै बसेर चाहिँ दर्ता गर्ने प्रक्रियामा हामी सरलीकृत गर्दैछौँ। त्यो साउनदेखि हामी गर्छौँ।
अवैध रूपमा उद्योगहरू सञ्चालन भइरहेका छन् भन्ने कुराहरू पनि बाहिर आइरहेका छन् सचिवज्यू, होइन? यो कतिको सत्यता छ यसमा?
यी गुनासोहरू लिखित रूपमा हामी कहाँ आएको छैन। अब लिखित रूपमा हामी आयो भने हाम्रा कानुनभित्र रहेर हामीले त्यसलाई अनुगमन गर्ने, कारबाही गर्ने कामहरू अगाडि बढाउँछौँ। अब मौखिक रूपमा बाहिर चाहिँ भनिएका कुराहरूमा ले गर्दाखेरि हामीले त्यो ढङ्गको नियमनमा अगाडि बढाउन सकेका छैनौँ। तथापि पनि कुनै विषय उठान कुनै पनि कोणबाट आइसकेपछि त्यसलाई हामीले नजिकबाट हेर्नुपर्ने हुन्छ। हामीले मसिनो गरी त्यसको चाहिँ भित्रबाट अनुसन्धानहरू गर्दैछौँ, त्यस्तो कहाँ छ, हामीलाई त्यो सूचनाहरू प्राप्त गर्ने गरी त्यो कसैलाई आह्वान पनि गर्दैछौँ कि हामीलाई त्यस्तो छ, अवैध रूपमा चलेको छ भने हामीलाई सूचना दिनुहोस्, हामी त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ भन्ने ढङ्गबाट पनि मन्त्रालयले कामहरू गर्दैछ। मलाई लाग्छ यो सबैको दायित्व पनि हो, यो प्रत्येक इन्डिभिजुअलको दायित्व पनि हो, नागरिकको दायित्व हो। त्यस्तो छ भने सरकार रासो छली गर्ने, सरकारको नियमहरू पालना नगर्ने, र आफ्नो ढङ्गबाट चाहिँ कामहरू गर्ने, अवैध रूपमा चाहिँ त्यसरी सञ्चालन गर्ने कुराहरू छ भने त्यसलाई निरुत्साहित गर्नुपर्छ, त्यसलाई निस्तेज गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। यसमा हामी प्रष्ट छौँ।
साना तथा मझौला घरेलु उद्योगहरू जुन चाहिँ प्रदेश सरकारको मातहतमा रहने गर्छ होइन, यसमा चाहिँ पछिल्लो समय विशेष गरी यो कोभिड महामारी पछाडि युवा पुस्ताको आकर्षण निकै देखिन्छ। आफ्नो बलबुताले भ्याएसम्म उद्योगहरू सञ्चालन गरेर बसेकाहरू धेरै उदाहरणहरू छन्। यसलाई अझ आकर्षित गर्न अथवा युवा लक्षित कार्यक्रमहरू ल्याउन चाहिँ यहाँहरूको कस्ता कार्यक्रमहरू ल्याउनुहुन्छ, ल्याउँदै हुनुहुन्छ?
खास ठिक भन्नुभयो, अहिले पछिल्लो समय पछिल्लो पुस्ताहरू केही गरौँ र कम्पनी र उद्योगहरू दर्ता गरेरै हामीले काम गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, स्वरोजगार हुनुपर्छ भन्ने ढङ्गको एउटा माइन्डसेटबाट आउनु भएको छ। यसको स्वागतयोग्य कुराहरू हो। यसले हामीलाई अलिकति बढी उत्साहित पनि गरेको छ र उद्योग क्षेत्रमा अझ बढी काम गर्नलाई प्रेरणा पनि जागेको छ। हामीले अहिले त्यसलाई एउटा स्टार्टअपको नाममा, अहिले पनि मैले भने स्टार्टअप नामबाट उहाँलाई सम्बोधन गर्न सकिन्छ कि बिउ पुँजी, एउटा पुँजी दिने विषय कुरा एउटा विषय भयो। त्यो हामी पुँजी प्रविधिका कुराहरू छ, ल्यान्ड, लेबर, यी सबैको संयोजन हुनुपर्छ भन्ने कुराहरू। इन्टरप्रिनियरसिप, उद्यमशीलता डेभलप गर्नको लागि उहाँलाई चाहिने जस्तै इन्क्युबेसन सेन्टरहरू, चाहिँ बिजनेस डेभलपमेन्ट प्लानहरू गर्ने कुराहरूमा, मिडिया सिस्टमहरूमा हामीले उहाँहरूलाई तालिमहरू दिने कुराहरू र रियलमा चाहिँ अन्टरप्रेन्योरसिप गर्नको लागि प्रोत्साहन गर्ने गरी हामीले त्यस्ता तालिमका कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ। स्टार्टअपबाट पुँजी पनि हामी दिन्छौँ र बजारसँगै जोड्नको लागि बजार प्रवर्धनमा पनि सहकार्य गर्न सकिने ठाउँहरूमा सहकार्य गरेर जाने कुराहरू हामीले गर्छौँ। र अहिले मैले भने दर्ता प्रक्रियादेखि अरू अरू सरकारी चाहिँ कार्यहरूमा सरलीकृत गर्ने कुराहरूमा हामी पनि काम गर्छौँ। हामी जोडिएर नै उहाँहरूको समस्या चाहिँ सरकारको समस्या हो, हाम्रो समस्या हो भन्ने ढङ्गबाट कनेक्ट हुने हिसाबले हामीले काम गर्न खोजेका छौँ। मलाई लाग्छ यो सुखद कुरा हो। केही नभएको ठाउँमा, केही हुँदैन भन्ने भाषा सिर्जना भएको ठाउँमा हामीले केही गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ मिलेर गर्नुपर्छ। मन्त्रालयले त्यसलाई अधिकतम सहजीकरण गर्छ।
हुन्छ, म सहकारी क्षेत्रतर्फ लागेँ। विशेष गरी अहिले देशव्यापी रूपमै सहकारीको अवस्था नाजुक छ, सहकारीहरूले धराशायी बन्दै गएका छन् भन्ने कुराहरू सुनिएका छन्। कोशी प्रदेशमा विशेष गरी त्यो सुनिए जस्तै अवस्था छ कि सहकारीको कस्तो छ सचिवज्यू?
अब सहकारीको क्षेत्रबाट हामीले समुदायको आय आर्जनमा वृद्धि हुने विषयहरू, समुदायका मान्छेहरूमा जीविकाको स्तर माथि उठाउने कुराहरू, साना साना पुँजी सङ्कलन गरेर त्यही पुँजी मार्फत उहाँहरूलाई खास उत्पादनशील क्षेत्रमा लगाउने विषयहरूबाट जुन धारणा, सदस्यता केन्द्रीयताको धारणाबाट सहकारीहरू आयो। मूलत यसले एउटा काम, पोजिटिभ काम के गर्यो भने कम्तीमा पनि पुँजी सङ्कलन गर्ने काममा चाहिँ सहकारी सफल भएको देखिन्छ। अब पुँजी चाहिँ सङ्कलन गरिसकेपछि पुँजी भइसकेपछि त्यो पुँजीलाई वितरण गर्ने कुराहरू, त्यसलाई चाहिँ कर्जा मार्फत दिने विषयहरूमा अलिकति समस्याहरू देखिएको कारणले गर्दाखेरि चाहिँ यहाँ अलि सहकारीमा समस्या आयो भन्ने कुराहरू एउटा पोजिटिभ एउटा पाटो सबैले बुझ्नुपर्ने के हो भने एक छरिएर बसेको पुँजी एक ठाउँमा चाहिँ आएको, सहकारीले त्यो चाहिँ ल्याएको पुँजी भयो, तर पुँजीको परिचालनमा केही त्रुटिहरू भएको देखिन्छ केही सहकारीबाट। हामी समग्रतामा यो प्रदेशमा 5000 हाराहारीमा सहकारी छ, स्थानीय तहसहित हामीसँग लगभग 1070 सहकारी छन्। अब 1070 सहकारीमा अहिले देखिएको समस्याग्रस्त एउटा हो र समग्रतामा हामीले अलिकति नियमन गर्दाखेरि 8-10 वटा सहकारीहरूमा केही चाहिँ व्यवस्थापकीय त्रुटिहरू देखेका छौँ जुन सुधार गर्न सकिन्छ। भनेपछि समग्रतामा 8-10 वटा सहकारीहरूमा देखिएको समस्या समग्रताको सहकारी समस्या हो भनेर जुन हामीले भनिरहेका छौँ, यसमा चाहिँ त्यति धेरै सत्यता छैन, किनभने सहकारीहरू राम्रो ढङ्गबाट पनि चलिरहेको छ। हामीले व्यवस्थापकीय त्रुटि भएको सहकारीहरूलाई अलिक व्यवस्थापनमा अझ माथि उठाउनको लागि हामीले निगरानी बढाइरहेछौँ, त्यसलाई चाहिँ सहजीकरण गरिरहेछौँ। हामीले बचतकर्ताको कम्तीमा बचत चाहिँ सुरक्षित होस् भन्ने हाम्रो मूल उद्देश्य हो, त्यसमा हामीले काम गरेका छौँ। मलाई लाग्छ सहकारीहरूमा चाहिँ अहिले पछिल्लो समय चाहिँ जुन किसिमका समस्याहरू सिर्जना भएको भनेर भनिरहेको छ, केही देखिएको पनि छ, हामीले सञ्चार माध्यमबाट सुनि पनि रहेछौँ, केही यथार्थ पनि हो। त्यसलाई चाहिँ हामी केही समयभित्र, समय लाग्ला, 6 महिना 1 वर्ष लाग्ला, मलाई लाग्छ यो सहकारी नै हो क्षेत्र जसले देशको विकासमा उल्लेख्य योगदान गर्छ र सहकारीबाट मात्र हामीले एउटा समाजोन्मुख अर्थतन्त्र जुन संविधानले परिकल्पना गर्छ आउन सक्छ भन्ने विषयलाई स्थापित गर्नलाई हामी लागिरहेका छौँ, हामी सफल हुन्छौँ।
समस्याग्रस्त सहकारीहरूलाई सङ्कटग्रस्त घोषणा गरेर यो समग्र सहकारी क्षेत्रलाई हेर्ने दृष्टिकोणमै परिवर्तन ल्याउन त प्रदेश सरकारको भूमिका हो।
कसरी काम गरिरहनु भएको छ? अहिले यो केही सहकारीहरूले गर्दा जुन 8-10 वटा सहकारी भन्नुभयो, त्यो सहकारीले गर्दा समग्र सहकारीलाई हेर्ने दृष्टिकोणै परिवर्तन भएको छ। मान्छेहरूले आफ्नो सम्पूर्ण कमाइ नै बचत गरिरहेको अवस्थामा अहिले सहकारीमा बचतै गर्नु हुँदैन भन्ने खालका मानसिकताहरू पनि उत्पन्न भइसकेको अवस्था छ। कसरी काम गर्ने योजनामा हुनुहुन्छ?
त्यसैलाई व्यवस्थापन गर्न सरकार अलिक बढी जवाफदेही र जिम्मेवारी बन्नुपर्छ, रेस्पोन्सिबल गभर्मेन्ट नै हुनुपर्छ, होइन? यो सुशासन प्रवर्धन गर्ने गभर्मेन्टले नै हो, सेवामुखी चाहिँ सरकार हुनुपर्छ। त्यसको मेन अवधारणालाई हामीले समात्न खोजिरहेछौँ र त्यही अनुसार हाम्रो कार्य सम्पादन कार्यशैलीलाई पनि, हाम्रो व्यवहारगत रूपमा कार्यशैली पनि परिवर्तन गरेर सुशासन प्रवर्धनको ढङ्गमा जानलाई हामीले कामहरू गरिरहेका छौँ। समस्याग्रस्त हामीले सहकारी व्यवस्थापन कार्यालय चाहिँ समिति खोल्यौँ र त्यसमा हामीले समस्याग्रस्त पनि घोषणा गऱ्यौँ। केही उल्लेख्य कामहरू अगाडि बढेको छ। हामीलाई आशा छ यो केही समयमा यसले एउटा हाम्रो जुन उद्देश्यका साथ एउटा घोषणा गरेका छौँ त्यसमा चाहिँ मूर्त रूप लिन्छ र यसले बचतकर्ताको बचत फिर्ता गर्न हामीले चाहिँ सहयोग पुग्छ भन्ने नै हो। र त्यस्तो पनि छैन जुन हामीले भनेका छौँ अहिले बचतकर्ताले बचत गरेन भन्ने विषय जुन भाषी सिर्जना भएको छ त्यस्तो पनि छैन। बचतहरू गरिरहनु भएको छ, कामहरू गरिरहनु भएको छ। सहकारीहरूले अझ बढी ऊर्जाका साथ अझ सचेत भएर अझ हामी कतै बाटो बिराउँछौँ कि भनेर एउटा चाहिँ सचेतका साथ अहिले कामहरू गरिरहनु भएको छ, बचत पनि गरिरहनु भएको छ। प्रत्येक दिन सहकारीहरूमा बचत भएको छ, त्यो डेटाहरू हामीसँग हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसरी नभन्दा हामीलाई राम्रो हुन्छ कि जस्तो लाग्छ। गलत गर्नेलाई नियन्त्रण गर्ने विषयहरू, राम्रा चाहिँ गर्नेलाई अझ राम्रो गर्नलाई नियमन गर्ने विषयहरू, यो दुईवटा पाटोमा हामीले प्यारलली अगाडि बढाएका छौँ। बचतकर्ताहरू चाहिँ आत्तिनुपर्ने अवस्थाहरू मलाई लाग्छ छैन अहिले। विश्वास गर्नुपर्छ, एउटा जुन विश्वासका साथ हामीले पहिला बचत गरेका थियौँ त्यो विश्वासका साथ अगाडि बढ्नुपर्छ। जसले विश्वासलाई कुल्चिएर आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न लाग्नु भएको छ उहाँहरू कानुनी कठघरामा आउनुहुन्छ।
विशेष गरी अब सहकारी संस्था मार्फत नै सहकारीको सहयोग मार्फत साना उद्योगहरू सञ्चालन भएका धेरै त्यस्ता इक्जाम्पलहरू पनि छन् होइन। अब यो अझ कृषि र उद्यम प्रवर्धन गर्न कसरी सहकारीले भूमिका खेल्छ होइन, यसमा मन्त्रालयको समन्वय कस्तो रहन्छ?
जुन बचत तथा ऋण सहकारी संस्था छ र कृषि बहुउद्देशीय सहकारी संस्थाहरू पनि, दुग्ध सहकारी संस्थाहरू, विषयगत सहकारीहरू पनि छन्। अब हामीले बचत तथा ऋणमा जम्मा भएको पुँजीहरू कम्तीमा पनि उत्पादनको क्षेत्रमा, कृषिको क्षेत्रमा लगानी गर्नुपर्छ र कृषि क्षेत्रमा कर्जा दिनुपर्छ भन्ने हाम्रो मूल ध्येय हो, उद्देश्य हो। त्यो पुँजीले उत्पादनसँग जोडिनु पर्यो भन्ने हो। अब परिचालन गर्नको लागि एउटा त बाध्यकारी नियमहरू, एउटा सर्टेन पर्सेन्टेज चाहिँ उत्पादनमा जानुपर्छ भन्ने छ, 50% बढी। अर्को विषय चाहिँ हामीले सहकारीहरू जसले चाहिँ कर्जा दिनुहुन्छ त्यो कर्जामा यदि कृषिको काम गर्यो भने कम्तीमा पनि 8% ब्याजमा हामीले अनुदान दिन्छौँ भनेर भनेको छौँ। यो प्रमोसनहरू केही समयको लागि हामीले त्यो भनेको छौँ। भनेपछि त्यो पैसा चाहिँ कम्तीमा कृषिमै लागोस् र यो चाहिँ भयो कि भएन भन्ने कुरा चाहिँ फेरि हाम्रा कार्यालयहरूले त्यसलाई नियमन गर्ने कुराहरू छ। र हामीले सहकारीका पुँजीहरू चाहिँ कम्प्लिटली उत्पादन क्षेत्रमा साना साना चाहिँ फर्महरू मार्फत उत्पादनको क्षेत्रमा जाने कुराहरूको ग्यारेन्टी गर्नुपर्छ भन्ने विषयलाई नै हामीले लबिङ गरिरहेका छौँ। त्यस्तै किसिमका नीतिहरू हामीले भनेका छौँ। यसपालिको नीति पनि आएको छ, कम्तीमा पनि सहकारीका पुँजीहरू उत्पादन क्षेत्रमा लगाउन प्रवर्धन गरिनेछ भन्ने ढङ्गको नीति पनि अहिले आइसकेको अवस्था छ। त्यसलाई कार्यक्रम हुँदै हामी कार्यान्वयनमा चरणमा जान्छौँ र मलाई लाग्छ त्यो अब बाध्यकारी पनि हुन्छ। अब उहाँले बुझिसक्नु भएको छ, सहकारी क्षेत्रमा लागेका साथीहरूले बुझिसक्नु भएको छ, यो अनुत्पादक क्षेत्रमा हामीले प्रयोग गर्दाखेरिको अहिले आएको समस्याको एउटा कारण त्यो पनि हो, होइन? अब त्यो हो भने यसलाई हामीले चिर्नुपर्छ र यसलाई फरक ढङ्गबाट उत्पादन क्षेत्रमै जानुपर्छ भन्ने कुराको चेत चाहिँ, बोध चाहिँ अहिलेका सहकारी सञ्चालक समिति भइसकेको छ र हामीले पनि नीतिगत रूपमा त्यसलाई पुस गऱ्यौँ भने मलाई लाग्छ त्यसले एउटा मार्ग समात्नेछ, सही मार्गमा जानेछ र हामीले सोचेको चाहिँ जुन समृद्ध हुने एउटा सपना छ यो प्रदेशको, त्यो पुरा हुन्छ होला।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा विशेष गरी सहकारी सञ्चालकहरू होइन, साना तथा ठुला उद्यमीहरू, साना किसान अथवा व्यावसायिक कृषकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब खासमा मेरो भन्नु केही छैन, गभर्मेन्ट छ, रेस्पोन्सिबल गभर्मेन्ट हो, ट्रस्ट बिल्डअप गरौँ, इमान्दारीपूर्वक काम गरौँ। अब हामीले नै गर्ने हो। त्यस कारणले गर्दाखेरि कुनै अप्ठ्याराहरू यसमा छ, कुनै समस्याहरू परेको छ सेवा प्रवाह सेवा लिँदाखेरि र त्यस्ता किसिमका बजारीकरणको सवालमा, उत्पादनको सवालमा छ भने हामीलाई जुनसुकै बेला पनि सम्झन सक्नुहुन्छ। हामी तत्त उद्योगको, सहकारीको र कृषि क्षेत्रकोलाई प्रवर्धन गर्नको लागि नै हाम्रो मूल उद्देश्य हो। त्यस कारण हामी सहकार्य गरेर, समन्वय गरेर, प्रतिस्पर्धी होइन, एक आपसमा कोल्याबोरेसन गरेर अगाडि बढ्नलाई सदैव तयार छ।
यो रेस्पोन्सिबल गभर्मेन्ट हो, एकाउन्टेबल जवाफदेही हुनलाई हामी तयार छौँ भन्ने कुराको सन्देश कम्तीमा पनि सबैले बुझ्न हुन र विगतका अभ्यासहरूले एउटा धारणा जुन बनेको छ त्यो धारणाबाट अलिकति पछि हटेर हामी अब नयाँ ढङ्गबाट जान सक्छौँ, नयाँ सोचका साथ अगाडि जान सक्छौँ, माइन्डसेट डेभलप गरेर हामी सहकार्य गरौँ। हामी कुनै उदाहरण बन्न चाहन्छौँ र यो प्रदेशमा कृषि क्षेत्र, उद्योग क्षेत्रबाट जुन हामीले समृद्धिको परिकल्पना गरेका छौँ, यहाँ चाहिँ सबै किसानहरूको, हामी व्यवसायहरूको सहकार्यबाट नै त्यो सम्भव छ भन्ने विषयमा हामी पूर्ण रूपमा सहमत छौँ। त्यस कारणले गर्दा हामी सहकार्य गरेर यो क्षेत्रलाई अगाडि बढाउन मन्त्रालय सदैव तयार भएको कुरा चाहिँ म भन्न चाहन्छु।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि विशेष धन्यवाद।
आजको विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो उद्योग कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेशका सचिव डाक्टर शरण कुमार पाण्डे। आजको कार्यक्रमको समय सकिसकेको छ। टेलिभिजन हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।